आजभोलि च्याउको सिजन हो नि त, त्यही भएर बजारतिर लागे च्याउ खोज्न होइन। बजारतिर त प्रशस्तै पाइन्छ नि आजभोलि सिजनमा त। यी च्याउ हेर्नुहोस् त साथीहरू बजारमा। अनि यसलाई नेपालगञ्जमा गेर्जुवा भन्छ। अनि त्यो के अरे प्युठानतिर पहिला चाहिँ बगाले च्याउ भन्थे। कुखुरी बगाले, बाख्री बगाले, गाई बगाले, भैँसी बगाले, चार थरीका बगाले हुन्थ्यो कि हेर्नुहोस् त्यति बेला। यहाँ चाहिँ गेर्जुवा अरे। अनि च्याउको लागि स्पेसल मसला भनेकै टिमुर र लसुन, रातो खुर्सानी है। यो एकदमै स्पेसल मसला हो। यो नभएसम्म च्याउको त टेस्ट नि पनि आउँदैन है। त्यही भएर यो चाहिँ छुटाउनै हुन्न के च्याउलाई। अनि त्यसपछि तै पनि अझ अलि थोरै थोरै कान्द्राङ कुन्द्रुङ काचाङ कुचुङ त हाल्नै पऱ्यो नि, नुन मर मसला होइन, प्याज टमाटर पनि हाल्नै पऱ्यो। जिब्रोलाई स्वाद त बढाउनु पऱ्यो नि त। अनि घपक्क ढाकिदियो, पसिनाले मात्रै लथरक्क मजाले पाक्छ हेर्नुहोस्। अनि त्यस योसँग फेरि रोटी खाने भनेर मैले रोटी पनि बनाउनु थालेँ है। अनि बाबुले फेरि छोरोले खाँदैन कि यो च्याउ, त्यही भएर बुढाबुढीले मात्रै बनाएको। अनि बुढाबुढीले मात्रै च्याउ र रोटी बनाइसकेर हामी चाहिँ खान बस्यौँ है। अनि कहिलेकाहीँ हामी बुढाबुढी इन्जोय पनि गर्छौँ कि, मलाई लाग्छ इन्जोय गर्नुपर्छ जस्तो लाग्छ कि। सधैँभरि कामको प्रेसर, यताउताको प्रेसरहरू भइरहेको छ। अनि त्यसैको मुड फ्रेस गराउनको लागि कहिलेकाहीँ बुढाबुढी नि त हो र इन्जोय गर्ने होइन। झगडा गर्ने नि बुढाबुढी, इन्जोय गर्ने नि बुढाबुढी, अनि त्यसपछि सल्लाह गर्ने नि बुढाबुढी नै हो जस्तो लाग्छ मलाई होइन। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। मलाई चाहिँ मेरो विचारमा चाहिँ त्यस्तै लाग्छ है।